नमस्कार, आँखीजालको 794 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी जनकपुरका खुला क्षेत्र र विश्व शौचालय दिवस सम्बन्धी सामग्री देखाउँछौँ।
हजारौं परिवारलाई न्यानो दिइरहेको हिमालयन ब्रिकेटलाई यो सालको जाडोमा तपाई पनि साथी बनाउनुहोस्।
ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ।
ब्रिकेट सधैँ अभाव हुने ग्यास, आक्कल झुक्कल आउने बिजुलीको भरपर्दो र उत्तम विकल्प हुन सक्छ।
तपाईले किन्नु भएको ब्रिकेटको पैसा सिधै समुदायमा जानेछ।
इलाम, काठमाडौँ र सुर्खेतमा भएको फोहोरको समस्या पछि आज हामी जनकपुरमा भएको फोहोरको कुरा गर्नेछौँ। रामजानकी मन्दिर रहेको पवित्र यो ठाउँ अहिले निकै फोहोर भएको छ। मिथिलाञ्चल क्षेत्रको यो दुरावस्था र एकजनाको प्रयासले भएको परिवर्तनका बारेमा चन्दन कुमार मण्डलले तयार पारेको यो रिपोर्ट।
यता पनि फोहोर, उता पनि फोहोर, जताततै फोहोर नै फोहोर। हुँदाहुँदा फोहोर सफा गर्ने जिम्मा पाएको नगरपालिका कार्यालय वरपर पनि फोहोर नै फोहोर। प्राचीन मिथिला राज्यको राजधानी जनकपुरको आधुनिक रूप। राजा जनकको तपोभूमि र सीता माताको बाल्यकाल बितेको पावन भूमि बिस्तारै फोहोर भूमिमा परिणत हुँदैछ। जनकपुर पौराणिक महत्व र समृद्ध इतिहास बोकेको नगर हो। तर यहाँका मठ मन्दिर, तालतलैया र मौलिक सांस्कृतिक धरोहरको शोभा बिस्तारै हराउँदैछ।
यहाँ चाहिँ फोहोरको चाहिँ जिम्मेवारी नगरपालिकाको हो, जिल्ला विकासको हो। संसारले डोनेसनको पैसा ल्याउँछ, सबै खाइदिन्छन्, पैसा गर्दैनन्, कोही नेताले पनि गर्दैनन्। गर्ने त नेता हुन्, हामीले यहाँबाट नेतालाई नै पठाउने हो, हामीबाट त हुने कुरो होइन नि। डोनेटरहरूले डोनेट पैसा दिन्छ। अहिले पनि 1 अरब 46 करोड रुपियाँ आएको छ जनकपुरलाई चाहिँ नगर सफा नाला बनाउने, ढलहरू बनाउने भनेर त्यो पैसा पनि अहिले के भयो के भयो थाहै छैन।
हरेक बिहान झैं आज पनि नगरपालिकाबाट खटिएका कर्मचारीहरू फोहोर उठाउन आएका छन्। उनीहरू अहिले यहाँको प्रसिद्ध जानकी मन्दिरमा फोहोर संकलन गर्दैछन्।
यहाँको स्थानीय जनताहरूको पनि अलिकति सोचमा अलिकति चेन्ज आउनुपर्छ, उनीहरू पनि सोचमा चेन्ज आउनुपर्छ। अथवा नगरपालिका भनेको त हामी कर्मचारीको मात्रै होइन, नगरपालिका यहाँको स्थानीय जनताहरूको हो। स्थानीय जनताहरूमा तपाईँको राम्रो थिङ्किङ भयो भने चाहिँ तपाईँ नगरपालिका काम गर्न सकिन्छ। नगरपालिकाले मात्र के गरौँ भन्ने किसिमको गर्न चाहिँ सकिँदैन, किनभने यहाँ स्थानीय व्यक्तिहरू पनि त्यतिकै सपोर्ट चाहिन्छ, उनीहरू पनि सोचमा सर्टेन चेन्ज चाहिँ हुनुपर्छ, मेन्टालिटीमा अलिकति चेन्ज चाहिँ आउनै पर्छ। त्यो नआइकन चाहिँ नगरपालिका मात्र के गरौँ भनेर गर्न सकिने अवस्था चाहिँ छैन।
पानी बग्न बनाइएका मुख्य ढलहरू थुनिएका छन्। स्वास्थ्यका लागि निकै हानिकारक कालो प्लास्टिक सहित अन्य अजैविक फोहोरहरू प्रत्यक्ष वातावरणको सम्पर्कमा छन्। सबैतिर प्रदूषण नै भएपछि जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने सम्भावना पनि बढ्दै गएको छ।
सबै यो नगरपालिकाको गल्ती हो यो। पहिला चाहिँ अब चाहिँ औषधिहरू पनि छरिन्थ्यो, एउटा धुवाँको मेसिन पनि लगाएर छरिन्थ्यो, मच्छर कम हुन्थ्यो। उनीहरूले कुनै वास्तै गरिरहेको छैन, किनभने जनता पनि बोलिरहेको छैन, भन्छन् मान्छे। अब पत्रकारले के गर्ने, बिचरा लेख्छ, उसले काम त लेख्ने नै हो, तर चाहिँ अब गर्ने मान्छेले जहाँ जानु पर्यो। अब गयो 10-5 जना, कहीँ गयो मान्छे पठाइदिन्छन्, बस बिल भौचर बनायो खायो, त्यति हो यिनीहरूको कामै त्यति।
मिथिलावासीको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने यहाँका पोखरीहरूको अवस्था पनि दयनीय बन्दै गएको छ। केही अतिक्रमणको चपेटामा परेका छन् भने केही फोहोरको मारमा। हालै सम्पन्न मिथिलाञ्चलको महान पर्व छठ पनि पोखरीको फोहोर पानीमै मनाउनु पर्ने बाध्यता थियो। फोहोर पानीमा स्नान गर्नु बाहेकको कुनै विकल्प थिएन।
छठ त अब हाम्रो चाहिँ परिवारमा चाहिँ राम्रैसँग चाहिँ बितियो, तर कहीँ कहीँ चाहिँ यो फोहोर मैलाले गर्दाखेरि चाहिँ फोहोर पोखरीहरूमा चाहिँ जुन फोहोरी तरिकाले जुन अब के भनौँ, मलाई त भन्न पनि चाहिँ लाज लागिरहेछ हाम्रो जनकपुरको बारेमा। फोहोर गङ्गासागरको, धनुसागरहरूको, धार्मिक कुण्डहरूको चाहिँ सफाइका जिम्मेवारी पाएका बृहत्तर विकास क्षेत्रले यसपालि के भनौँ 2 वर्षदेखि नै छठ गर्ने व्रतालुहरूको लागि चाहिँ समस्या गर्दै आइरहेका छन्।
दूषित बन्दै गएको गंगासागरको दक्षिणी किनारमा रहेको स्वर्गद्वार भने एकमात्रै अपवाद हो। स्वर्गद्वार मसानघाट हो र यसलाई भने जनकपुरको बढ्दै गएको फोहोर र प्रदूषणले छोएको छैन। मानिसको जीवनको अन्तिम संस्कार गरिने यो ठाउँ जनकपुरका लागि उदाहरणीय बन्दै गएको छ।
मान्छे जलाउने ठाउँ हो, श्मशान घाट भन्छ यसलाई, हैन। यहाँ अरू कुनै मन्दिर स्थापना गर्न सकिँदैन जहाँसम्म मलाई थाहा छ, कि त बाबा भूतनाथ महादेव, कि त भैरव, कि त काली, यो तीनवटा मन्दिर मात्रै हुन सक्छ जहाँसम्म मलाई थाहा छ। यो भएपछि यो पूर्णता जस्तो देखिन्छ क्या। यो मन्दिरहरू नभएको भए यति राम्रो अवस्था व्यवस्था हुँदैन थियो। भूत प्रेतको पनि त कोही विभागको मालिक हुनु पर्यो नि, त भूतनाथ महादेव।
पहिला पहिला दिउँसै मान्छे हिँड्न डराउने यो ठाउँ अहिले एक सुन्दर फुलबारी बनेको छ। स्वर्गद्वारमा प्रवेशसँगै यहाँको वातावरणले भिन्नै खालको अनुभूति गराउँछ। फुलबारीमा थरीथरीका फूलहरूले यहाँ आउने जो कोहीलाई पनि लोभ्याउँछ। मसानघाट घुम्ने ठाउँ त होइन, तर यो स्थान सुन्दर बन्दै गएपछि यति बेला घुम्ने गन्तव्य बनेको छ। तर पहिला यस्तो थिएन।
कुकुर बिरालोहरू चाहिँ दिनमै चाहिँ त्यो गाडेको मुर्दाहरूको चाहिँ कसैको चाहिँ हात, कसैको खुट्टा, कसैको टाउको लिएर चाहिँ भलिबल खेल्दै नजर आउने, होइन। पछि नजिकमा गएर हेर्दाखेरि हामी थाहा पाउँथ्यौँ कि यो त कुनै मरेको बच्चाको टाउको हो कि फुटबल हो, त्यो पनि छुट्याउन चाहिँ गाह्रो हुन्थ्यो।
पहिला त चाहिँ अब यो श्मशान हो, यहाँ चाहिँ अब यो सिद्धिपीठ ठाउँ हो, जनकपुरको प्रसिद्ध ठाउँ हो, तर मान्छे त्यति आवत जावत थिएन। अब यो सहर बढ्दै गयो, आवत जावत हुँदै गयो। यसको लागि पनि यो पवन सिंघानिया भन्ने बिचराको then हो। अहिले चाहिँ करोड रुपियाँ लगाएर बिचराले गरिरहेछ र अहिले पनि गरिरहेछ। डर लाग्दै थियो पहिला त, राति चाहिँ 9 बजे 10 बजे मान्छे नहिँड्ने, त्यति दिउँसो पनि नहिँड्ने, रुखै रुख थियो, ठुल्ठुला रुखहरू थियो, पुराना रुखहरू थियो।
जनकपुर नगरपालिकाको उत्तिमपुरमा रहेको यो मसानघाट 345 फिट लम्बाई र 125 फिट चौडाइमा फैलिएको छ। यहाँ भूतनाथ महादेवको विशाल मन्दिर निर्माण गरिएको छ। अर्को कुनामा भगवान शिव र पार्वतीको सुन्दर प्रतिमा स्थापित गरिएको छ। त्यस्तै मन्दिरको पुजारी बस्नका लागि मन्दिरसँगै दुई कोठाको धर्मशाला पनि बनाइएको छ। मान्छेहरूको दाह संस्कारका लागि 200 फिट लम्बाई र 40 फिट चौडाइको भाग छुट्याइएको छ। यो ठाउँ जति नै आधुनिक र व्यवस्थित देखिए पनि यो कसैको निजी सम्पत्ति भने होइन। विभिन्न वर्ग र समुदायका मानिसहरूबाट उठाइएको चन्दाबाट यो सुन्दर स्वर्गद्वार बनाइएको हो।
पुरा जनकपुर सहरमा घुम्छु म, जुन पनि पैसावाला छन्, गरिबले पनि दिया छ, किनभने मात्रै ठुलो रकम लिने त्यो मेरो विचार छैन। मैले धेरै सानो रकम पनि यसमा ल्याएको छु कि उसको लगाव जुडाव यहाँबाट होस्।
यसमा अहिलेसम्म हाइएस्ट चन्दा दिने दाता हाम्रा स्वर्गीय प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाज्यूबाट मैले पाएँ 10 लाख रुपियाँ हाइएस्ट, र मिनिमम 11 रुपियाँ पनि म लिन्छु कि गरिबको पनि 2 इँटा लागोस् भने उसलाई यस्तो लाग्छ कि यसमा मेरो पनि लगानी छ।
विभिन्न स्थानबाट जनकपुर घुम्न आउने पर्यटकहरूको रोजाइमा पनि स्वर्गद्वार पर्न थालेको छ।
एतऽ अयलाके बादमे जे छै से जो जानकी मन्दिरके बादमे जे अगर कही तऽ दोसर स्थान ई जे छै से खूब नीक लागल हमरा।
म जनकपुर आएपछि मलाई यहाँ हेर्न लायक ठाउँमा जानकी मन्दिर पछि दोस्रो स्वर्गद्वार नै लाग्यो।
एहिके बारेमे तऽ जरूर कहै पड़तै, कियाकि जेनाकि हमसब देखलियै, देखलाके बाद जानकी मन्दिरके बादमे जे छै ई अवस्था छै एहिठामके स्वर्गद्वारके बारेमे ई तऽ जरूर कहबनि जे एना छै, जखन जाइ तऽ जरूर अहाँ स्वर्गद्वार जे छै देखैत तकर बाद या वापस आबी या पहिले स्वर्गद्वार देखैत तकर बाद आओर मन्दिरके अहाँ जे छै से दर्शन करी।
यहाँको शान्तपूर्ण वातावरण निकै राम्रो छ। यो ठाउँको सुन्दरताको बारेमा सबैलाई भन्नै पर्छ। म आफ्नो गाउँ गएपछि सबैलाई जनकपुरको स्वर्गद्वार पक्कै घुम्नु भनेर भन्छु।
अहिले जनकपुरकै विशेष आकर्षणका रूपमा स्थापित भइसकेको यो ठाउँको पुनर्निर्माणको काम सजिलो भने थिएन। कतिपयले सहरको बीच भागमा पर्ने यो मसानघाट अन्तै बनाउनु पर्ने प्रस्ताव पनि राखेका थिए। तर विवादका बीच निर्माण थालिएको यो स्थान करिब एक दशकपछि नमुना ठाउँका रूपमा चिनिएको छ।
सुरुमा त बडा गाह्रो थियो, मान्छेले भन्थ्यो कि एउटा मारवाडी पागल भइसकेको छ, यस्तो पनि कुराहरू आयो, बौलाएको छ, श्मशान बनाउनु जान्छु भनेर भनिरहेछ, धेरै कुराहरू आयो। तर मैले वास्ता गरिनँ, ठिकै छ, पागलै छु भने के फरक पर्छ र।
2058 सालको फागुन महिनामा शिलान्यास गरिएको मसानको जीर्णोद्धारको काम अझै चलिरहेको छ। अहिलेसम्म 1 करोड 16 लाख खर्च भइसकेको छ, तर यहाँ अझै धेरै कामहरू बाँकी छन्।
अहिले त अब यसमा धेरै कामहरू बाँकी छन्। मेरो समझमा 75% काम पुरा भएको छ, 25% काम बाँकी छ। जसरी अब बर्सातमा पनि मान्छे मर्छन्, मौतको त ठेकाना हुँदैन। बर्सातमा जलाउनको लागि यसमाथि एउटा ठुलो सेड बनाउने कि बर्सातमा पनि मान्छेलाई तकलिफ नहोस्। पछाडि यसको दक्षिणपट्टि बच्चा, जुन मृत बच्चाहरू हुन्छ 5 वर्षभन्दा मुनिको, उनीहरूलाई गाड्नुपर्छ, जलाउनु पर्दैन बच्चालाई। त्यो पुरा ठाउँ अहिले बनाउन बाँकी नै छ, बच्चा गाड्ने ठाउँ। यो सेड बनाउन बाँकी छ, बाहिर नुहाउने घाट बनाएको छ त्यसको फिनिसिङ बाँकी छ, पुरा इलेक्ट्रिसिटीको काम बाँकी छ।
एक व्यक्तिको अथक प्रयासको उदाहरण हो जनकपुरको स्वर्गद्वार। दृढ संकल्प र निरन्तर प्रयास गरेमा जो कोहीले पनि आफ्नो समाज र वातावरणको संरक्षणमा भूमिका निर्वाह गर्न सक्छ।
रमाइलो लाग्छ, खुसी लाग्छ कि कमसेकम हाम्रो जनकपुरको नाउँ त एउटा मान्छेले त कमसेकम उज्यालो पार्यो, नत्र अरू ठाउँ त त्यस्तो त छँदैछ।
सरकारले 5 वर्षभित्र हरेक घरमा आधारभूत सरसफाई पुर्याउने लक्ष्य राखेको छ। तर सरसफाईको आधार मानिएको शौचालयमा अझै 38% जनसंख्याको पहुँच छैन। कुल जनसंख्याको एक तिहाई मानिसहरू अझै खुला ठाउँमा दिसा पिसाब गर्छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
हामी शौचालयहरू बनाउन सक्छौँ, राम्रो डिजाइन पनि गर्न सक्छौँ, बनाउन पनि सक्छौँ, तर त्यसलाई चलाउन चाहिँ हामीलाई धेरै गाह्रो परेको छ।
नेपालमा 12 वर्षदेखि शौचालय दिवस मनाउँदै आइएको छ। गाउँ गाउँलाई खुला दिशामुक्त बनाउने भन्दै अभियानहरू पनि चलिरहेका छन्। तर हामी नेपालीहरूको फोहोरीपनमा खासै सुधार आएको छैन। हालै प्रकाशित जनगणनाको परिणामले पनि 38% नेपालीसँग शौचालयको सुविधा नभएको देखाएको छ। दैनिक 1 करोड 40 लाख जति नेपालीहरूले खुला ठाउँमा दिशा बस्छन्। यो मुलुकमा त्योभन्दा धेरै बढी अर्थात् 65% मोबाइल छ। हामी नेपाली सरसफाईभन्दा मोबाइल जस्ता सामग्रीमा बढी ध्यान दिन्छौँ। त्यसैले त सरसफाईको हिसाबले दक्षिण एसियाली राष्ट्रहरूमा समेत नेपाल पछाडि छ।
हाम्रो देशको अवस्था हेऱ्यो भने दक्षिण एसियाली मुलुकहरूमा हेऱ्यो भने सन् 2009 सम्ममा हाम्रो बटम 3 थियो, हामीभन्दा तल भारत र बङ्गलादेश चाहिन्थ्यो र भारत र बङ्गलादेशलाई द्रुततर गतिमा विकास गरिसकेपछि हामीभन्दा माथि पुगिसकेका चाहिँ छौँ। त्यसकारण सार्क मुलुकको हिसाबमा हामीले हेर्न हामी अहिले धेरै पछाडि परेका चाहिँ छौँ। अफगानिस्तान पछाडि चाहिँ हामी नै चाहिँ हुन्छौँ।
सरसफाईका मामिलामा गाउँ सहर दुवैको अवस्था उस्तै उस्तै नै छ। उचित ढल व्यवस्थापनको अभावले काठमाडौँका नदीनाला ढलमा परिणत भएका छन्। उपत्यकामा पर्याप्त सार्वजनिक शौचालयहरू पनि छैन। भएका शौचालयहरू पनि स्वास्थ्यको हिसाबले दयनीय छन्। करिब 40 लाख जनसङ्ख्याको लागि काठमाडौँमा 61वटा सार्वजनिक शौचालयहरू सञ्चालनमा छन्। यो आँकडालाई हेर्ने हो भने करिब 65,000 उपत्यकावासीका भागमा एउटा सार्वजनिक शौचालय पर्छ। सरसफाईका कुरा कतिसम्म प्राथमिकतामा नपर्ने विषय हो भन्ने कुराको पुष्टि राजधानीमा आयोजना हुने राजनैतिक सभा सम्मेलनलाई हेर्दा हुन्छ। लाखौंजना जम्मा हुने भनिएका यस्ता सम्मेलनमा एउटा पनि अस्थायी चर्पी राखिएको हुँदैन। नीति तथा योजना बनाउँदा पनि यो विषय प्राथमिकतामा पर्दैन। काठमाडौँ उपत्यकामा बनेका सार्वजनिक शौचालयहरूको अवस्थाले यो कुरालाई थप पुष्टि गर्छ।
त्यस्तो सुविधाहरू चाहिँ केही पनि पाइएन। ढोका बन्द गर्दा ढोका बन्द गर्ने ठाउँ पनि रहेन रहेछ र पानीको पनि त्यहाँ असुविधा रहेछ। अँध्यारो कोठा, त्यहाँ झट्टै आएर बाहिर त्यो घामबाट आउँदाखेरि चाहिँ एकदम भित्र अँध्यारो देखिने क्या, लाइटहरूको पनि सुविधा रहेन रहेछ।
बढी भइदियो जस्तो लाग्छ। अब पानी हुँदैन कहिले काहीँ शौचालय गइरहेको बेला, अब पानी नभएपछि अब के गर्ने कसो गर्ने हुन्छ, त्यहाँ आफूले पनि चिनेको हुँदैन। अब यहाँ एउटा छ, यति भिडमा भिड बस्नुपर्छ, कहिले लाइन बस्नुपर्छ, अब धेरै हुँदैन, जम्मा दुईवटा छ, त्यही कारणले मलाई धेरै भइदियो जस्तो लाग्छ।
एक त एकदम दामी लाग्छ हैन, हामीलाई एक त गाह्रो भइरहेको बेला गएर गर्न पाइन्छ हैन, पैसै तिरे पनि। त्यो भएको कारणले मलाई एक सार्वजनिक शौचालय चाहिँ एकदम राम्रो लाग्छ हैन। अझ यसमा चाहिँ अलि ठाउँ ठाउँमा धेरै भइदिएदेखि हैन झन् दामी हुने थियो। त्यसमा पनि अब भित्र जाँदाखेरि काहीँ लाइट हुँदैन हैन, त्यहाँ लाइट भइदिए झनै राम्रो हुन्थ्यो। अनि एक त पानी पनि हुँदैन, त्यो पानी भइदिए झन् दामी हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ।
शौचालय आधारभूत सरसफाईको सूचक हो। सन् 2015 सम्ममा सबैलाई आधारभूत सरसफाईको सुविधा प्रदान गर्ने सहशताब्दी विकास लक्ष्य छ। यसैगरी नेपाल सरकारले पनि सन् 2017 सम्ममा सबै नेपालीहरूको घरमा एउटा चर्पीसहित आधारभूत सरसफाईको सुविधा पुर्याउने लक्ष्य लिएको छ। यो लक्ष्य भेटाउन कडा मेहनत आवश्यक छ।
हामी प्रगति पथमा चाहिँ छौँ, तर चाहिँ सरसफाइको सन् 2017 सम्मको लक्ष्य पुरा गर्ने हो भने अहिलेसम्म जति प्रगति भएको त्यसको 2.5 गुणा प्रगति गर्नुपर्ने चाहिँ छ।
स्वास्थ्यको लागि, प्रतिष्ठाको लागि र विकासको लागि चर्पी भन्ने नारा अगाडि बढाइरहेछौँ। त्यो नाराले चाहिँ अझ सफल गराउनलाई चाहिँ सार्थकता दिएको छ। त्यसैले त्यो मात्र होइन, तर धेरै कुराहरू छन्। जस्तो पर्यटनको कुरा गरे पनि चर्पीको कुरा छ, पोषणको कुरा पनि चर्पीको कुरा छ, सामाजिक विकासको कुरा पनि चर्पीको कुरा छ, वातावरण विकाससँग सम्बन्धित कुरा पनि चर्पीको कुरा छ, अथवा सरसफाइको कुरा छ।
सरसफाईको क्षेत्रमा कामै नभएको भने होइन। भर्खरै मात्र नेपालमा 12औं शौचालय दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइयो। यस अवसरमा गोष्ठी तथा सेमिनारहरूको आयोजना गरियो। यस वर्षको शौचालय दिवसमा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माणमा लगानी गरौं, सन् 2017 सम्ममा सबैलाई सरसफाईको सुविधा पुर्याउने सरकारी अभियानमा सहयोग गरौं भन्ने मूल सन्देश प्रवाह गरियो। निजी क्षेत्रलाई पनि शौचालय अभियानमा सहभागी हुन आह्वान गरियो।
निजी क्षेत्रका ग्रुपहरूले पनि सहयोग पुर्याउनुपर्छ, स्थानीय निकायले समन्वय गर्नुपर्छ र शौचालय बनायौँ भने हामी 2017 को सबैलाई चाहिँ शौचालय पुर्याउने किसिमको अभियान सफलतापूर्वक पुरा गर्न सक्छौँ।
हामीले अहिले नेपालमा हामी सबै मिलेर सरसफाइमा जोड दिने भन्ने हिसाबमा सरसफाइ सामाजिक आन्दोलनको रूपमा लिइरहेछौँ। त्यो आन्दोलनको रूपमा चाहिँ अहिलेको प्रगति हेर्ने हो भने हामीले धेरै प्रगति गरिरहेछौँ। जस्तो उदाहरणको लागि 4वटा जिल्लाले त खुला दिशामुक्त घोषणा गरिसक्यो। त्यस्तै 6वटा नगरपालिका, 525 भन्दा बढी गाविसहरू, 1200 भन्दा बढी विद्यालय सेवा क्षेत्रहरूले खुला दिशामुक्त घोषणा गरिसकेका छ।
तर यो पर्याप्त छैन। यस वर्षको नारा लैङ्गिक मैत्री सार्वजनिक शौचालयलाई हेर्ने हो भने पनि हामी कामभन्दा बढी गफ गर्छौं भन्ने स्पष्ट हुन्छ।
हो, कति कुराहरू त्यहाँ लगेर फाल्नुपर्ने ठाउँ हुन्छ, त्यो डस्टबिनहरू पनि त्यहाँ राखिदिँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ। कहिलेकाहीँ प्याड स्याड फाल्नुपर्ने अवस्था हुन्छ होइन, अब त्यो चाहिँ कहाँ लगेर फाल्ने त भन्दा बाहिर सडकमा फाल्न असजिलो हुन्छ। अनि टोइलेटमा प्रयोग गर्ने त्यस्तो डस्टबिनहरू पनि त्यहीँ प्रयोग गरिदिँदा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजारौं परिवारलाई न्यानो दिइरहेको हिमालयन ब्रिकेटलाई यो सालको जाडोमा तपाईँ पनि साथी बनाउनुहोस्।
ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ।
ब्रिकेट सधैँ अभाव हुने ग्यास, आक्कल झुक्कल आउने बिजुलीको भरपर्दो र उत्तम विकल्प हुन सक्छ।
तपाईले किन्नु भएको ब्रिकेटको पैसा सिधै समुदायमा जानेछ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, मणिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो neface@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।